टाइममा जुन खबर छापिएको थियो पानीघट्टा उच्चतर माध्यमिक विद्यालयमा है शिक्षक भर्ना बारेमा, यो खबर सुनेर हजुरहरू निरीक्षण गर्नु आउनुभयो, के कस्तो नतिजाहरू पाउनुभयो यहाँनिर?
सर्वप्रथम सबैलाई नमस्कार है। म मन्दिप तामाङ, मिरिक पंचायत समिति शिक्षा कर्माध्यक्ष। र विशेष हामीले जुन प्रकारले रगर टाइम्सको मार्फतमा हामीले यहाँनिर भोलिन्टियर टिचर्सको अपोइन्टमेन्टको कुरा सुनेर आज हामी पानीघट्टा उच्चतर माध्यमिक विद्यालयमा आएर हाम्रो इन्चार्जलाई भेट्यौँ र उहाँसँग धेरै बातचित पनि भयो यो बारेमा र अन्य अन्य हाम्रो स्कलरसिपहरू पनि थियो यो बारेमा पनि बात गर्दा यो भोलिन्टियर टिचर्स चाहिँ के रहेछ भने यहाँनिर बायोसाइन्सको एकदमै भ्याकेन्ट भएको कारणले गर्दा, बायोसाइन्सको टिचर्स नभएको कारणले गर्दा उहाँहरूले टिचर्स बायोसाइन्सको टिचर्सको लागि उहाँहरूले म्यानेजिङ कमिटीसँग कुरा गर्दा र सबैजना गार्जेनसँग कुरा गर्दाखेरि एकजना बायोसाइन्सको टिचर चाहिँ हामीलाई चाहिन्छ भन्ने खालको सबै गार्जेनहरूले भने पश्चात चाहिँ उहाँहरूले अब टिचर्सको लागि यताउता गर्दाखेरि लास्टमा उहाँहरूले अब नयाँ अहिले त नयाँ भोलिन्टियर टिचर्स अपोइन्टमेन्टको उयो त छैन, प्रोसेस त छैन, माथिबाट डिपार्टमेन्ट थ्रु पनि छैन। र उहाँहरूले चाहिँ के गर्नुभएछ भने जुन 2018मा चाहिँ एपोइन्टमेन्ट जसले लिएको थियो बायोसाइन्समा एकजनाको नाम सबिना गदालको यसै नाम भएको एकजना टिचर्सले चाहिँ त्यतिखेर एप्लाई गरेर उहाँले त्यतिखेर लिनुभएको रहेछ। अन्त नयाँ उयो त भ्याकेन्ट छैन, भोलिन्टियर्सको दिँदैन एपोइन्टमेन्ट, र पुरानो त्यो अपोइन्टमेन्टलाई लिएर नै उहाँहरूले चाहिँ अहिले अब फिलहाल चाहिँ उहाँहरूले त्यो जो आउँदैछ टिचर्स उहाँले पनि बिना शर्त, बिना पैसा, बिना शर्तमा उहाँले पनि म अब त्यहाँ एजुकेसन दिन्छु भन्ने उहाँहरूले प्रतिबद्धता गरेपछि उहाँको म्यानेजिङ कमिटी र हामी सम्पूर्ण गार्जेनहरू बसेर उहाँलाई ल्याउने अब उहाँहरूले गर्नुभएको रहेछ र 1 तारिकदेखि उहाँ आउँदैछ पनि भन्ने सुनियो है।
अनि मन्दिर सर, हाम्रो लगत टाइम्सको भनाइ के छ भने बोर्डको इक्जाम आउँदैछ है, बोर्डको इक्जाम गर्नु जाँदाखेरि साइन्समा मात्रै पास भएर भएन नि, अन्य सब्जेक्टमा पनि पास त हुनु पऱ्यो नि, अन्य सब्जेक्टको पनि त शिक्षकहरूको भ्याकेन्सी खाली छ नि, त्योप्रति चाहिँ तपाईँहरूले के कस्तो क्वेसनहरू राख्नुभयो?
हजुर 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 हजुर। त्यो क्वेसन पनि हामीले राख्यौँ। जस्तै अब बायोसाइन्सको त्यहाँनिर जरुरी छ, अन्य अब फिजिकल एडुकेसनदेखि लिएर अन्य अब सब्जेक्टहरू पनि के कसो छ भन्दाखेरि अरू चाहिँ हामीले जस्तै अब त्यहाँनिर पहिला पनि भोलिन्टियर जस्तै 8-9 वर्षदेखि भोलिन्टियर गर्दै आइरहेको जुन चाल पायौँ धेरैजना नेपाली भोलिन्टियर टिचर्सहरू जसले चाहिँ 8-9 वर्षदेखि गर्दै आइरहेको रहेछ, जो पहिलाको इन्चार्ज दिलीप सरले उहाँहरूलाई एपोइन्टमेन्ट दिनुभएको रहेछ र उहाँहरूको जस्तै अप्सनलहरू हुन्छ सब्जेक्ट होइन, जस्तै अब साइन्स के अरे नेपालीको टिचर भयो भने उहाँहरूको अप्सनल अब त्यो अरू के के सब्जेक्टहरू हुन्छ, त्यो सब्जेक्ट मुताबिक उहाँहरूले बिचरा गराउनु हुँदो रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। र जस्तै प्रकारले जो सबिना जो गदाल छ उहाँसँग पाउने एकजना को पनि प्रियङ्का को भन्ने पनि हुनुहुन्छ अरे, उहाँलाई पनि अब त्यो उहाँलाई पनि बोलाएर उहाँलाई पनि अब दुईजनालाई चाहिँ गराउने भन्ने चाहिँ उहाँहरूबाट हामीले बुझ्यौँ है, हामी म्यानेजमेन्ट कमिटीबाट पनि बुझ्यौँ। र हामीले चाहिँ यही चाहन्छौँ कि अब अहिले भोलिन्टियर टिचर्सको अपोइन्टमेन्ट छैन होइन, अब अहिले हेर्नुहोस् त कोर्टमा 313देखि लगायत अब वेस्ट बेङ्गलको 25,000 26,000 टिचर्सहरूले आफ्नो नोकरी गुमाउनु परिरहेको छ र त्यस्तो घटना भोलि दिनमा नहोस् हाम्रो क्षेत्रमा है। अब जो नानी पढाउनु आउनुहुन्छ, टिचर्स आउनुहुन्छ, उहाँले भोलि दिनमा अब पर्मानेन्ट हुनु भएन भने अब उहाँले उहाँको व्यक्तिगतमा ठेस पुग्छ होइन। अब त्यस्तो चाहिँ नहोस् भनेर चाहिँ उहाँलाई अवगत गरायौँ हाम्रो तर्फबाट, हाम्रो कसै मान्छेलाई डिप्राइभ नहोस् होइन। कसै मान्छे चाहिँ अब एउटा यो भोलि दिनमा मैले नोकरी पाइनँ भनेर चाहिँ उसमा नजाओस् भनेर चाहिँ हामीले राख्यौँ कुरा। अन्त यो कुरा राख्दा उहाँहरू एकदम होइन यो चाहिँ अब हामीलाई टिचर्सको एकदम जरुरत भएको कारणले गर्दा मात्र हामीले गरेको भन्ने कुरा चाहिँ उहाँहरूबाट चाहिँ अब राख्नुभयो र सबै गार्जेनहरू पनि उहाँहरूले मिटिङ राखेर गर्नुभएको भन्ने कुरा चाहिँ हामीलाई उहाँहरूले जनाउनु भयो। र अरू स्कलरसिपहरूको बारेमा पनि हामीले राख्दाखेरि अब धेरैवटा स्कलरसिपहरू उहाँहरूले यहाँबाट गरिरहेको छ र पनि धेरैजना स्टुडेन्टहरूको आधार कार्डहरू, धेरै पासबुक, ब्याङ्कको पासबुकहरूको असुविधा कारणले गर्दा त्यो कुराहरू पनि हामीले राख्दाखेरि यो कुराहरू पनि हामी एकपल्ट तपाईँहरूलाई लिखित रूपमा पठाउँछौँ भनेर चाहिँ उहाँहरूले जानकारी चाहिँ प्राप्त भयो।
हस् हुन्छ, हजुरले लगत टाइम्सको खबर सुनेर यहाँ जाँचका लागि आउनुभयो है, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर हुन्छ, एकदमै धन्यवाद, तपाईँलाई पनि धेरै धन्यवाद।